Press the bell icon on the YouTube app and never miss another update.
नमस्कार सम्पूर्ण प्यारा मित्रहरू, म टेक्निकल लभली स्वागत गर्छु हजुरहरूलाई मेरो च्यानल टेक्निकल नलेजमा। आज पनि उपस्थिति भइसकेको छु एउटा महत्त्वपूर्ण भिडियो लिएर, सार भेलु के हो त भन्ने विषयमा। साथीहरू, यो भिडियो धेरै नै इम्पोर्टेन्ट भएकोले स्किप नगरिकन नछुटाइकन सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज फ्रेन्ड सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आगामी दिनमा बन्ने यस्तै यस्तै राम्रा भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँहरूको सामु पुगोस्। आजको भिडियोमा सुरु गर्दा साथीहरू, आज म यो सार भेलु के हो त, सार भेलुको मतलब के हो अथवा सार भेलु रेडिएसनको मात्रा हाम्रो एन्ड्रोइड मोबाइलमा कति हुनुपर्छ र यो जुन रेडिएसन छ, सार भेलुको रेडिएसन छ, त्यसबाट चाहिँ हामीहरूले कसरी सुरक्षित अपनाएर बस्न सक्छौँ, रहन सक्छौँ। साथीहरू, कुनै पनि मोबाइलमा रेडिएसनको मात्रा मिलेरै बनेको हुन्छ। यो रेडिएसन जुन छ यसले चाहिँ लेभल टेस्टको काम गर्ने गर्छ, त्यो पनि सार भेलुसँग मिलेर। अनि साथीहरू, यो जुन रेडिएसन छ अनि यो जुन सार छ, SAR, what is the meaning of SAR, what is the full form of SAR, यो सार SAR को चाहिँ मतलब के हो भन्दाखेरि चाहिँ स्पेसिफिक अब्जर्प्सन रेट हो यसको फुल फर्म चाहिँ। यसको चाहिँ बेसिकली यो तपाईँहरू जब फोनमा कुरो गरिराख्नु भएको हुन्छ, फोनमा बोल्नुहुन्छ कानमा मोबाइल लगाएर, त्यतिखेर तपाईँको बडी चाहिँ टुसु हुने गर्छ। तब तपाईँको बडीले चाहिँ कतिसम्म चाहिँ रेडिएसन कन्ज्युम यानि खपत गरिरहेको हुन्छ। उदाहरणको लागि मैले माथि भिडियोमा देखेको छु, हेर्नुहोला। हाम्रो बडीले भनेको रेडिएसन खपत गर्न सक्ने भनेको भ्याट लगाएर जति पनि हुन्छ पर 1 kg of body weight मात्रै हो साथी हो। त्योभन्दा बढी भइसके पछाडि हाम्रो शरीरलाई हल्का भए पनि असर गर्न सक्छ। यसमा सतर्कता अपनाउनु राम्रो कुरो हो। अब यो सार भेलु कसरी चेक गर्ने त भन्दाखेरि को कुरो हो। सार भेलु चेक गर्दाखेरि चाहिँ तपाईँहरू आफ्नो मोबाइलको डायलमा जानु। तपाईँहरू जहिले पनि मोबाइल किन्नुहुन्छ त्यतिखेर त देख्नु नै भएको हुन्छ कि मोबाइलको माथि कभरमा बढी त्यो जुन बक्समा हुन्छ त्यहाँनिर सार भेलुको स्टिकर टाँसेको हुन्छ। यो गभर्मेन्टको अथोरिटी नै हो, किनभने त सार भेलु नटाँसिकन बेच्नलाई मनाइ छ। जब तपाईँ सार भेलु चेक गर्नुहुन्छ 1.6 भन्दा जति पनि सार भेलु मुनि छन्, जति मुनि भयो त्यति नै राम्रो हो। त्योभन्दा माथिको मोबाइलहरू सायद नकिन्नु नै होला साथीहरू, मेरो सजेसन अनुसार चाहिँ। अब हामीले हाम्रो मोबाइलमा सार भेलु कसरी चेक गर्ने, सबैभन्दा पहिले तपाईँहरू डायलमा जानुहोस्। डायलमा गइसके पछाडि *#07 टाइप गरेर ह्याच गर्नुहोस्। त्यति गरिसकेपछि तपाईँहरूलाई यहाँनिर मोबाइलको रेडिएसनको मात्रा देखाउँछ, सार भेलु कति छ भनेर यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। जति मोबाइल पुरानो हुँदै गयो त्यति बढ्न पनि सक्छ यो सार भेलु, नबढ्न पनि सक्छ। तपाईँहरूले आफ्नो मोबाइलमा यसरी नै हेर्न सक्नुहुन्छ। यसरी हेर्दा पनि तपाईँको मोबाइलमा कुनै मोबाइलमा नदेखाउन सक्छ। नदेखाएको बापतमा तपाईँहरू गुगल्समा जानुहोला। गुगल्समा गएर आफ्नो मोबाइलको मोडल नम्बर, सुरुमा मोडल नम्बर हालेर त्यस पछाडि त्यहाँ पछाडि सार भेलु लेखेर चेक गर्नुहोला। जसरी मैले यहाँनिर लेखेको छु जियोनी X1 सार भेलु भनेर, त्यसरी टाइप गरेर यहाँनिर क्लिक गर्नु। क्लिक गरिसके पछाडि तपाईँहरूको यहाँनिर सार भेलु देखाउँछ, तपाईँको मोबाइलको मोडलको सार भेलु जति छ कति हो त्यो देखाउँछ। यति गर्दा पनि देखाएन भने तपाईँहरूले यही गुगल्स माध्यमबाट जस्तै स्यामसुङ मोबाइल छ भने SAMSUNG को वेबसाइट हानेर तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ, त्यहाँनिर पनि तपाईँहरूलाई देखाउँछ। यो हाम्रो एसियालीदेखि लिएर युएस जति पनि छन् उतातिर, युरोपदेखि उताका मुलुकहरूमा चाहिँ 1.6 पर किलोग्राम तोकिदिएको छ भने युरोपियन कन्ट्रीतिर चाहिँ यसको रेडिएसनको उयो 2 पोइन्ट किलोग्रामको उयसमा तोकिदिएको छ। त्योभन्दा मुनि नै हुनुपर्छ, त्योभन्दा माथि हुनु भएन साथीहरू। अब हामीले यो रेडिएसन यानि सार भेलुबाट कसरी सुरक्षा अपनाउने त हाम्रो ह्युमन बडीलाई भन्दाखेरि तपाईँहरू जहिले पनि मोबाइल लामो बेरसम्म फोनमा कुरो गर्दाखेरि कानमा कुरो गरेर राख्नुहुन्छ अथवा केही गर्नुहुन्छ भने भिडियो हेर्दाखेरि होस् नजिकबाट हेर्नुहुन्छ, त्यस्तो हो भने तपाईँहरूले जहिले पनि आफ्नो मोबाइलमा हेडफोन युज गर्नुहोस्। हेडफोन पनि तपाईँहरूले वायर हेडफोन युज गर्नुहोला, त्यसमा भनेको यो रेडिएसनको मात्रा बिल्कुलै हुँदैन। तर तपाईँहरूले जुन ब्लुटुथ हेडफोन युज गर्नुहुन्छ, ब्लुटुथ हेडफोनमा पनि तपाईँहरूको 100% रेडिएसनको मात्रा हुन्छ, त्यसले पनि तपाईँहरूलाई असर गर्न सक्छ। कहिलेकाहीँ तपाईँहरूले लामो समयसम्म कुरो गर्दाखेरि तपाईँहरूलाई टाउको दुखेको जस्तो अनुभव हुनु, त्यस्तो हुनु रेडिएसनको मात्राले पनि हुनसक्छ। साथीहरू, यसलाई पहिले नै सतर्कता अपनाउनुहोस्। तपाईँहरूले मोबाइल किन्दाखेरि जहिले पनि आफ्नो मोबाइल किन्दाखेरि सार भेलु लेभल चाहिँ मोबाइलमा कति छ त्यो चाहिँ एकदम हेरेर विचार गरेर मात्रै किन्नु होला। अब मैले भने साथीहरू तपाईँहरूलाई सार भेलु भनेको के हो र सार भेलुबाट हामीले बच्ने उपाय कसरी हो अनि यो सार भेलुको अथोरिटीहरूको बारेमा पनि मैले भने। हाम्रो शरीरलाई सार भेलुको लेभल भनेको थाप्ने भनेकै 1.6 मात्रै हो, त्योभन्दा माथि हाम्रो शरीरले त्यसको बोझ उठाउन सक्दैन, त्यही भएर हामीहरूलाई गाह्रो हुनसक्छ साथीहरू। यो कुराको अप्नाउनुहोस्। अनि यसबाट बच्ने उपाय पनि मैले तपाईँहरूलाई सिकाएको छु। भरेसक मोबाइल युज गर्दाखेरि कहिले पनि आफ्नो स्क्रिनलाई छुवाएर यानि छातीमा टाँसेर मोबाइल, कतिको गीत सुनेर छातीमा टाँस्ने बानी हुन्छ, त्यसरी मोबाइल कहिले पनि नराख्नुहोला। त्यस्तो गर्नाले तपाईँहरूको मोबाइलसँग जुन स्क्रिन टचिङ हुन्छ त्यति गर्दाखेरि तपाईँहरूको डाइरेक्ट रेडिएसनको मात्रा जो छ हाम्रो शरीरमा प्रवेश गर्न सक्छ। र लामो समयसम्म कुरो गर्ने साथीहरूको लागि त बिल्कुलै त्यो कानमा राखेर कुरो नगर्नुहोला, भरेसक हेडफोन युज गर्नु, हेडफोनको माध्यमबाटै गर्ने गर्नुहोला। ल त साथीहरू, तपाईँहरूलाई मैले भने सार भेलुको बारेमा पनि, यसको सार भेलुको फुल फर्म पनि र यसले हाम्रो यसको यो कति हुनुपर्छ यसको जुन म्याक्सिमम उयो चाहिँ, अनि त्यस पछाडि यसबाट हामीले कसरी सुरक्षा अपनाउन सक्छौँ भनेर। साथीहरू, सार भेलुको बारेमा भन्नुपर्ने कुरा यति नै हो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अनि आज मैले च्यानल खोलेको 10 दिन भयो, 10 दिनमा मैले 165 सब्सक्राइब पाएको छु र जति पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिने साथीहरू छन् उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि छुट्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीसँग भएको ज्ञानहरू हामी तपाईँहरूसँग बाँड्ने, सेयर गर्ने कोसिस गर्नेछौँ। आजको भिडियोको लागि यति नै साथीहरू, अर्को भिडियोमा पुनः भेट गरौँला। तबसम्मको।